हुनुहुन्छ।
के अनि घाइते?
मेरो नन्द हुनुहुन्छ, बुवाको यस्तोमा ठोक्यो, नन्दको यस्तोमा ठोक्यो।
ए चोटपटक चाहिँ लागेन?
अहिले लगिरहेछन्, हस्पिटल लगिरहन्।
ए हस्पिटल लग्नु भएछ?
यस्तोमा ठोक्यो नन्दको, बुढा मान्छे पनि।
तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्थ्यो आमा?
हामी इटरीबाट सरेको।
इटरीबाट उता काकडभित्र जाँदै हुनुहुन्थ्यो
ऊ पथरी हो, हामी त काँकडभित्ता जाने गाडी भन्छ।
गाडीमा?
धरानबाट चाहिँ भद्रपुर गएको।
धरान भद्रपुर जाँदै गरेको गाडीको चाहिँ।
यो हाम्रो कन्काई यो 72-16 को चाहिँ के अरे खुट्टामा यो स्टिङले चेपेर यो घुँडा घाइते छ होइन, यहाँ घाइते छ, त्यसको अम्ला घाइते छ।
हजुर।
ए कति बेला यस्तो भएको दाइ? हो ए के मान्छेहरू पनि केही भयो? हो?
जान्छ जस्तो लाग्यो।
ए तपाईँ कति बेला आउनुभयो यहाँ? ए देख्नुभयो? देख्नु चाहिँ देखेन? कति बेला एक्सिडेन्ट भएको? निकै
हेलो, कहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ भन्छु मामालाई चाहिँ।
हो, के थाहा पाउनुभयो?
खोइ त्यो केही थाहा भएन मलाई त।
कुच्चेको भएको देखिन्छ नि त्यहाँबाट।
यस्तो धसारेछ त्यहाँ।
कहाँ हानेको छ गाडीले? ऊ त्यसको साइडमा हानेको छ। त्यसले ओभरटेक गर्दो रहेछ क्या। त्यसले ओभरटेक गरेर यता आउने हुँदा यो आफ्नै साइड छोडेन होला, ट्याममै साइडमा हानेको।
त्यसको त्यो ह्यान्डल चाहिँ फेल भयो जस्तो भयो मलाई।
अर्को गाडीको चाहिँ
त्यो गाडीको
त्यसको त ड्राइभरै मर्नुपर्ने हो, कच्चाकै भएको छ त्यो ड्राइभरपट्टिको सिसै।
तर ड्राइभरलाई के भएन?
त्यो स्टिङले काट्नुपर्ने होइन,
ड्राइभरलाई के भएन?
स्टियरिङ फेल भयो भनेको सुनेको
ड्राइभरलाई भयो एउटा हात भाँचिएको।
ए कति बेला देख्नु भयो तपाईँले चाहिँ?
हो।
हजुर
म त भर्खरै आएको
भर्खरै आएको। देख्नुभयो मान्छे घाइतेहरू?
घाइतेहरू देख्नु
कतिजना घाइते भयो केही थाहा पाउनुभयो?
थाहा पाएँ।
दर्शक, यो मोरङको सुन्दर हरैचा दुलारीमा भएको यो दुर्घटना तपाईँहरूलाई देखाउँदैछौँ। यो चाहिँ पूर्वबाट आएको यो यात्रुवाहक बससँग पश्चिम जाँदै गरेको यो यात्रुवाहक बस एकास पश्चिममा ठोकिएको यो र घाइतेको स्थिति, यो चालकको स्थिति चाहिँ गम्भीर भन्ने बुझेको छ। हामीले सबै कुरा बुझ्न पाएको छैनौँ। हामी तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ।
यस्तो भएको छ हेर्नु गाडी। भद्रपुरबाट धरान आउँदै गरेको एउटा गाडी र धरानबाट चाहिँ पूर्व जाँदै गरेको गाडी बिच चाहिँ
मान्छे घाइते भयो।
टक्कर हुँदाखेरि दुईटा गाडीको हविगत यस्तो भएको छ। र
दर्शकबिन, यो पछिल्लो जानकारी अनुसार 15 जना दुवै बसको गरी 15-16 जना घाइते भएको भन्ने बुझेको छ र तिनजनाको स्थिति चाहिँ अलिकति गम्भीर भन्ने बुझेको छ। र यहाँको प्रहरीहरूले हामीलाई बताइराख्नु भएको अनुसार चाहिँ
दुईटा गाडीको गरी 15-16 जना घाइते भएको भनेर
दुइटै बसको चालकहरूको घाइते अवस्था ठिकै छ भन्ने कुरा बुझेको छ। देख्नुहुन्छ दर्शकवृन्द, यो पूर्व पश्चिम यो राजमार्गको यो दुलारीमा भएको दुर्घटना हो। यो तपाईँ देख्दै हुनुहुन्छ, यो दुवैपट्टिको यात्रु सबै यातायात ठप्प जस्तै भएको छ र यहाँ ट्राफिक प्रहरी लगायतकाले सबैले योलाई व्यवस्थापन गर्दै हुनुहुन्छ।
किन यता हेरेको सुन्दर हराइ अपडेट हो क्या यो?
हो।
स्टार्ट हुने कन्डिसनमा छ र गाडी?
हुन्छ स्टार्ट त के भयो,
स्टार्ट हुन्छ होला।
ड्राइभरलाई चढाएको भए हुन्छ।
दर्शकवृन्द देख्दै हुनुहुन्छ, यो निरन्तर हामी तपाईँलाई देखाइरहेका छौँ। यो जो यो फसेको हो, यो धरानबाट झापातिर जाँदै गरेको बस अर्को विपरीत दिशाबाट आएको बससँग ठोकिएपछि यो यहाँनिर खेतबारीमा जोतिएको थियो र यसलाई निरन्तर निकाल्ने प्रयास भइरहेको छ र यो देखाउँदैछु एकदम कठिन भएछ यो हिलामे यो बाटो र यो हिलोमा भाँसिएपछि एकदम गाह्रो गाह्रो भइरहेको छ।
अब यहाँ म यो गाडी टाँगेर निकालेर अब त्यसलाई उपचार गर्नु पर्यो नि त।
दुईटा गाडी गरेर
म चाहिँ सङ्घबाट आएको।
ए सङ्घबाट हो तपाईँ चाहिँ?
अवस्था कस्तो छ अहिले?
म सङ्घ भन्दा यो गाडीहरूको इटली इन्चार्ज म
ए हजुर
ए हजुर,
होइन। अब मलाई खबर, हाम्रो पनि अधिवेशन थियो त्यहाँ।
हजुर, ए इटलीमा कतिखेरको घटना हो यो?
कति बेला भएको रहेछ सर यो घटना?
यो भनेपछि 1 घन्टा भनेपछि 9, 9:30 बजीतिर होला।
9:30 बजीतिरको। भनेपछि दुईटा गाडी गरेर 20-25 जना 30 जना जति घाइते छन्, 25 जना।
20-25 जना घाइते।
त्यसमा चाहिँ अवस्था कस्तो छ घाइतेहरूको अवस्था चाहिँ?
अवस्था हाम्रो यो बुलेटको चालकको चाहिँ अहिले मैले बुझेअनुसार हात के ब्रेक भयो भन्ने कुरा छ।
भनेको भद्रपुरदेखि यता आउँदै गरेको गाडीको चाहिँ, धरान भद्रपुर जाँदै गरेको गाडीको चाहिँ।
धरानबाट चाहिँ भद्रपुर गएको। यो हाम्रो कन्काई यो 72-16 को चाहिँ के अरे खुट्टामा यो स्टिङले चेपेर यो घुँडा घाइते छ होइन, यहाँ घाइते छ, त्यसको अम्ला घाइते छ, यो घाइते छ होइन।
हजुर हजुर
त्यो चाहिँ अहिले इलाका प्रहरी कार्यालय इटलीको नियन्त्रणमा छ चालक चाहिँ होइन।
हजुर हजुर।
अब अरू त घाइते के छ, त्यस्तो मर्ने अवस्था छैन भन्दै हुनुहुन्थ्यो। अब के छ,
जस यात्रुहरू पनि त्यत्रो ठुलो घाइते चाहिँ नभएको।
छैन भन्ने कुरा आयो।
तर गाडीहरूलाई चाहिँ क्षति चाहिँ निकै क्षति पुगेको देख्छौँ हामीले।
गाडी त पुरै क्षति भयो नि सर।
कति जति चाहिँ घाइते जति छन् होला अन्दाजी, कति जति भयो होला?
मैले अहिले बुझेअनुसार 25 25-26 जना, नोबेलमा 6 जना गएको छ अरे, इटरी सामुदायिकमा 8 जना, 814 जना भयो।
हजुर
अब यहाँको मेडिकलमा 10-11 जना साधन गरे 25-26 जना दुईटा गाडीको घाइते भएको छ।
के कारणले दुईटा बस जुधे जस्तो लाग्छ हजुरलाई?
अब यो चाहिँ अब पानी परेको कारणले होला कि, अब पानी परेर अब के अब कस्तो, अब यो अस्ति म पनि यही पल्टेर म पनि घाइते भएको अस्ति योभन्दा 5 दिन अगाडि जनसेवा होइन, तपाईँ पनि आउनुभएको थियो होइन।
हो अगाडि
तपाईँ यो चिप्लै बाटोले हो, पिच चिप्लो बाटोले गाडी अनकन्ट्रोल भएको है, कन्ट्रोल हुन सकेन भन्नु, बढी स्पिड अनि कन्ट्रोल।
यो चिप्ले बाटोले होला सर। अब स्पिड कन्ट्रोल हुन सकेन। अब
पूर्वबाट आउँदै गरेको गाडीले चाहिँ ओभरटेक गर्न खोज्दा पनि यो दुर्घटना निम्तिएको भनेर भन्ने हुनुहुन्थ्यो नि एकजनाले देख्नेहरूले।
यो त होला कि अब आफूले नदेखेको कुरा मैले हो भन्न पनि मिल्दैन होइन।
हजुर हजुर
आफू प्रत्यक्ष छुइनँ म यहाँ होइन, प्रत्यक्ष नभएको कारणले मैले अब त्यो भन्न पनि मिल्दैन क्या।
दुइटै रातो बस जुधेको, दुइटै रातो,
दुइटै रातो बस, दुइटै एउटै सङ्घको गाडी, एउटै सङ्घको गाडी हो।
एउटैसँग गाडी जुधेको।
अब
बढी यो द बुलेटको कि गाडीको कि अर्कोको बढी यो दुर्घटनामा बढी घाइते भएछ?
यो सबैभन्दा धेरै त बुलेटमा भयो।
बुलेटमै भयो है।
बुलेटमा उसमा 2-3 जना हो चालक बढी घाइते छ, अरू चाहिँ त्यस्तो छैन मैले बुझेअनुसार होइन।
हजुर,
हजुर
अब यो बुलेटको चाहिँ अब धेरै चालक पनि अब हात फ्र्याक्चर भयो भन्ने कुरा अहिले आएको छ होइन।
पुरै त्यो गाडी हो त्यो दिन ऊ त्यहाँ अगाडि
गाडीमा थियो गाडी।
डेन्जर घटना
अनि अब त्यही भयो सर, अब दुर्घटना अब
हस् ल, जानकारीको लागि धन्यवाद दाजु।
हवस्,
हजुर
हुन्छ। नेपाल यता स्वतन्त्र मजदुर सङ्गठन इटरी उपमहानगर कमिटीको इन्चार्ज।
हस् धन्यवाद।
ए हवस् त, तपाईँलाई सुनाइन्छ अपडेटको लागि तपाईँलाई जुन अहिले
तपाईँलाई त म चिन्छु।
कङ्ग्रेस रिसाउने भयो नि त।
सम्झिनु त सम्झिएको थियो, फेरि आउनुहुन्न होला पानी परेको।
ओइ भान्जा यहाँ होटेल
अगाडि त गाडीको त
कन्काई हो यो चाहिँ दुर्घटनापछि यतातिर ग्यारेजमा लिएर गएको
ए एकै साइडमा ठोकेछ।
हेर्नुहोस् यो गाडीको
ए
कसरी बाँच्यो यार यो मान्छे।
ए यसो
कोही 1 ख 72 16 यो नम्बर बिचको नम्बर उठ्यो कहाँ? यो कन्काई दुर्घटना केही पनि भएको छैन अरे, हल्का हल्का हातमा फ्र्याक्चर छ भनेर
ए यस्तो भएको रहेछ।
यस्तो छ यो गाडीको यो कन्काई
जस्तो यो कन्काई यातायातको यो बसको यो दुर्घटना भइसकेपछिको स्थिति हो यो।
कन्काई यातायात एक आपसमा
आमामा यो तर अगाडि मात्रै हो भएछ होइन, यो पछाडि यो स्थिति हेर्दा चाहिँ ड्राइभर निकै घाइते भएको हुनुपर्छ, हामी अन्दाज गर्न सक्छौँ होइन।
त्यो खुट्टामा त चेप्यो होला, खुट्टा निकाल्यो होला, खुट्टा टार्ने जस्तो लाग्यो।
र यता पछाडिको यो हेर्दा चाहिँ ठिकै छ, यो पछाडि खासै त्यस्तो केही देखिँदैन। उमेशजी उता जाउँ। कुन गाडीमा तपाईँ कहाँ जाँदै हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
पथरी जाने गाडीमा थियो,
तपाईँ कुन गाडीको खलासी?
पथरी जाने गाडी हो।
थोरै
ए कति बजे यस्तो भयो? को को हुनुहुन्थ्यो तपाईँहरू आमा? को को हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
पहिला यता गर्नु, यहाँ खलासी यहाँ हुनुहुन्छ।
मेरा बुढा मान्छे हुनुहुन्छ, मेरो नन्द हुनुहुन्छ, बुवाको यस्तोमा ठोक्यो, नन्दको यस्तोमा ठोक्यो, अहिले लगिरहेछन्।
के अनि घाइते? ए चोटपटक चाहिँ लागेन? ए हस्पिटल लग्नु भएछ।
हस्पिटल लगिरहन्, यस्तोमा ठोक्यो नन्दको, बुढा मान्छे पनि।
तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्थ्यो आमा?
हामी इटरीबाट चढेको।
इटरीबाट उता काँकडभित्र जाँदै हुनुहुन्थ्यो
ऊ पथरी हो, हामी त काँकडभित्र जाने गाडीमा
गाडीमा। भनेपछि यो गाडी बुलेट गाडी चाहिँ होइन, यो कन्काई चाहिँ होला, बुलेट चाहिँ हो, उहाँ बुलेटकै हो।
त्यही गाडी।
तपाईँहरू चढेको गाडी चाहिँ यो कि पछाडिको?
खोइ मलाई थाहा नै छैन कुन
ए यो
हो। यता पथरी जाने मान्छे चढेको।
होइन, यो के गल्तीले भयो होला जस्तो लाग्छ त तपाईँलाई? यो के कारणले यो अब ओभर स्पिड होला होइन?
खै के भयो, एकैचोटि झ्यालम्म गएर टाउकैमा बुवा त सबै झ्यारप, अनि यता बसेको बहिनी चाहिँ रक्तै गएको बहिनी हो, रक्तै चार पाँचजनालाई उठाए।
तपाईँहरूको आफन्त पनि हुनुहुन्छ हस्पिटलमा?
यहाँ छन् नि ज्वाइँ छोरी,
होइन, अहिले हस्पिटलमा यहाँ घाइते भएर जानुभएको छ
अहिले घाइते भएर गइरहनु त मेरो बुढा मान्छे जानुभएको छ, नन्द दुईजनालाई लगिरहन्,
दुईजना है।
दाजु बहिनीलाई लगिरहन्।
अब भिडियो पुगेपछि
हातमै के को डर आमा?
आफू मनोबल बढाउनु बुवालाई पनि ठिक हुन्छ।
ठिक हुन्छ, ठिक हुन्छ, आत्तिनु हुँदैन,
आफूलाई पनि।
दर्शकवृन्द, यो देख्दै हुनुहुन्छ तपाईँले यो बारीको डिलमा फसेको बसलाई चाहिँ निकाल्न सफल भएको छ र निकालिसकेको छ र यसलाई
गाडी धरानबाट चाहिँ भद्रपुर जाँदै गरेको।
ब्रेक नलाग्न सक्छ। अब
यहाँ जाम नगर्नु।